बलेसँग चाहिँ नाम जोडिएको थियो मुन्नीको?
अब जोडिहाल्छ नि, बलेसँग नजोडे कोसँग जोडिन्छ त?
सिरियलको कारणले नै हो, अरू केही होइन?
छैन, बिचरा दाई।
हो, दाई हो।
अँ, दाई त हो।
हो, सबैजना दाई हो। ओके, सकिगोनीमा बलेसँग नाम जोडियो। अब सकिगोनीकै केही पात्रहरूको कुरा गर्छु मैले, होइन?
हुन्छ।
सकिगोनीमा सबैभन्दा अल्छी को थियो सकिगोनी टिमको? अल्छी।
म।
यो त बच्न भने जस्तो लाग्यो।
को छ र त्यस्तो अल्छी? खै, सेटमा त अब सबैजना एक्टिभ हुनु परिहाल्यो। त्यस्तो त
जस्तो एकजना हुन्छ नि, गाली खाइँदैन होला।
ए, सितेबा चाहिँ, अनि सितेबा र सितेबा चाहिँ सुत्नुहुन्थ्यो टन्नै।
हो।
सितेबा।
उहाँ व्यापारको तनावले होला।
खै के केले हो तर।
अनि बढी फ्लटी?
फ्लर्टी, रमाइलो गर्ने त्यस्तो फ्लर्टी त कोही नै हुनुहुन्न, तर त्यो सेन्स अफ ह्युमर जिस्किरहनु पर्ने चाहिँ कक्रोच दाई।
कक्रोच दाई। अनि मेहनती?
जिस्काइराख्ने।
मेहनती?
मेहनती त अर्जुन दाई नै हुनुहुन्छ। मेहनती, सेटमा चाहिँ पानी नै नखाएर 2-3 दिनसम्म, त्यो एकदमै खतरा नै हो।
एक्टिङ नेचुरल गर्ने, कुट्ने सिनमा कुट्ने नै रे।
अँ, कतिचोटि त मेरो त ढाडै सर्केर धतुरे बुवालाई बोक्दाखेरि त्यो बाटो पनि यति सानो थियो क्या लिटरली, अनि त्यो पुल जस्तो क्या, पुलभन्दा पनि त्यो
सानो त्यो के भन्छ गोरेटो टाइपको,
त्यो यस्तो के रिभर छ तल छ, तर माथि चाहिँ त्यो काठहरू मात्रै।
काठको त्यो कुलोको माथि राख्ने टाइपको।
अँ, त्यस्तै, अँ, त्यस्तोमा अनि यस्तो बोकेर अनि
पुल नै भन्छ। धतुरे बाला बोक्ने तपाईँको सिन थियो?
अँ थियो। अनि बोक्दा जे पनि कति लाइक एक्चुली लुरी दिदीसँग फाइट गर्ने सिन थियो।
लुरी दिदी भनेको त मोटो दिदी होइन?
हाल्दाखेरि त ल एकैछिन त सासै रोक्या जस्तो के, जे पनि जे देख्छ नेचुरली हुन्छ सकेको
त्यो फाइट सिन हुन्थ्यो है, कुटाइ खाइयो होला त्यो बेलामा।
थियो।
अब
अँ, I guess त्यसरी फाल्दाखेरि। अनि
उहाँसँग फाइट सिन हुँदा त अनि कस्तो भयो होला,
छ युट्युबमै।
ढाड सड्क्यो।
ढाड त अब सर्क्यो त।
अरू के के भएको थियो सकिगोनीको सुटमा यस्तो यस्तो इन्सिडेन्ट चाहिँ?
त्यस्तै हो अब।
कुटाइ खाने।
अँ, कुटाइ खाने। मलाई याद छ रक्षा र मेरो चाहिँ फाइट सिन लाइक भुताले रक्षा दिदी पो रोइरहेको ल, लाइक ओ शिट भइरहेको।
के भएर बढी दुखेर नै?
नै अब त्यो अलिअलि गर्दाखेरि लायो होला कि अलिअलि थियो क्या भुताल्ने जस्तो सिनमा, अनि बिचरा दिदी रुनु भएको थियो।
ए। अनि जिग्री दाई कस्तो मान्छे हो सकिगोनीको?
जिग्री दाई चाहिँ आमा हो जस्तो लाग्छ सकिगोनीको सबै। लाइक मलाई के लाग्छ भने बुवा चाहिँ अर्जुन दाई हो, किनभने उहाँ चाहिँ ठ्याक्क लाइक हुन्छ नि एकदमै स्ट्रिक्ट, जे भने त्यो ट्याक्क काम लाउने, टिम सम्हाल्ने, तर इमोसन जब जब लाइक हुन्छ नि सबै मान्छेलाई मिलाएर अगाडि लाने त्यो चाहिँ कुमार दाई हो कि।
कुमार दाई,
एकदमै उहाँ चाहिँ आमै जस्तो एकदम केयरिङ।
सबैलाई मिलाउन सक्ने,
अँ, केयरिङ अनि माया, सबैलाई माया गर्ने त्यस्तै हुन्छ।
टिम लिडरमा हुनुपर्ने बेस्ट क्वालिटी छ।
छ।
अर्जुन दाई चाहिँ कमान्डिङ, थर्काइहाल्ने टाइपको, एग्रेसन देखाउने अथवा काममा सिरियस देखिन्छ अर्जुन दाई चाहिँ।
अँ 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 अँ, त्यही त, बाबा जस्तो फिगर चाहिँ अर्जुन दाईको छ। त्यही भएर त it works really well नि, दुईजना ठ्याक्क डिफ्रेन्ट हुनुहुन्छ, अनि त्यही भएर I think team work, त्यो टिम राम्रो बन्यो।
ओके, रक्षा दिदीको कुरा आइहाल्थ्यो कि
रक्षा दिदी त she's like a baby नै के।
उहाँको त भर्खर बेबी पनि भएको छ त फेरि।
त्यही त, एकदमै दिदी त अनि पहिला पहिला झन् 3 बजेपछि रुन थाल्नुहुन्थ्यो क्या।
हो र?
अँ, घर जाने भनेर कस्तो लिटरली सी एकदमै स्विट हुनुहुन्छ।
होमसिक हुने?
अँ, त्यस्तै, अनि एकदमै स्विट, अनि दिदीलाई हुन्छ नि बच्चै जस्तो हुनुहुन्छ क्या।
ओके, उहाँलाई सुटिङमा जसले पनि ललिपप लिएर जानुहुन्छ भने त बच्चा जस्तो भएर भने मैले।
ए,
ओके, बले
सिज नाइस। बले दाई पनि रमाइलो।
रमाइलो गरिराख्नु पर्ने।
रमाइलो गरिराख्नुपर्ने, उटपट्याङ गरिराख्नुपर्ने, चलिरहनु पर्ने, जिस्किरहनु पर्ने त्यस्तै।
कक्रोच दाई?
कस्तो दाइको त मलाई ह्युमर एकदम मनपर्छ क्या, कुराहरू भन्नुहुन्छ अनि ठ्याक्क अरू सबै हाँस्छ, त्यो कस्तो।
आफू चाहिँ इनोसेन्ट देखिनुहुन्छ फेरि, इनोसेन्टली हँसाउने राम्रो छ।
अँ, एक्ज्याक्टली, त्यही नै छ, खतरै लाग्छ दाइको मलाई चाहिँ।
अनि दिपक दाई?
दिपक दाई पनि आमा जस्तै फिगर हुनुहुन्छ। उहाँ पनि एकदमै सबैलाई माया गर्ने।
केयर गर्ने सबैलाई।
उहाँ चाहिँ भनौँ न टिमलाई मात्रै होइन, जेनरली सब लाइक अरू त्यो म्युजिक भिडियोहरू गर्दाखेरि पनि टेक्निसियन्सहरूले पनि कस्तो मन पराउनुहुन्छ क्या, दाईको बिहेभियर चाहिँ एकदमै त्यो एकदम राम्रो छ।
नाइस नाइस। हो हो हो। दाइले बाहिरी कलाकारहरूलाई पनि जस्तो सपोर्ट गर्ने नेचर चाहिँ छ।
डेफिनेटली न्यु कमर्सहरूलाई पनि सपोर्ट गर्ने त्यो त एकदम राम्रो छ।
ओहो, कसैले केही अप्ठ्यारो पऱ्यो भने दिपक दाइले त्यो टेक्स्ट गर्नेदेखि लिएर सपोर्ट गर्ने, मोटिभेट गर्ने काममा चाहिँ दिपक दाइ अगाडि हुनुहुन्छ।
हो, डेफिनेटली डेफिनेटली डेफिनेटली।
ओके, अरू को को छ त्यहाँ सकिगोनीमा? लुरिदी
दिदी त लाइभ बसा बसै गर्नुहुन्थ्यो हो।
टिकटकमा? टिकटकमा त तपाईँ पनि एक्टिभ हुनुहुन्थ्यो है?
अहिले चाहिँ खासै बेसी छैन। हामी चाहिँ लाइभ बस्नुपर्ने चाहिँ मेन चाहिँ गीतहरू आउँदाखेरि यसो आएको यस्तो सुनिदिनुहोस् भनेर चाहिँ बस्नु पर्यो, त्यस्तो साह्रो नै।
अरू बेला चाहिँ बस्नुहुन्थेन? छैन। ओके, अर्को हाम्रो सेगमेन्ट छ जस्तो फर्स्ट टाइमको एक्सपिरियन्सहरू सुनाउनु पर्नेछ। तपाईँको फर्स्ट रिलेसन
के भन्ने,
जस्तो त्यहाँको घटनाहरू के थियो, कहिले भएको थियो, कस्तो भयो, के कारणले छुट्यो
छ्या कस्तो
अनि जस्तो फर्स्ट रिलेसनको एक्सपिरियन्स जतिसम्म भन्न मिल्छ।
सुरुमा त सधैँ राम्रै हुन्छ अनि एन्डमा नराम्रो हुने हो, त्यही भएर सबैको जस्तो नै थियो।
कहिलेतिर थियो?
I think I was like around 20।
20 भनेको रिसेन्ट नै हो।
ठिकै ठिकै ठिक ठिकै।
ठिकै हो। ओके, फर्स्ट तपाईँको स्यालेरी?
कला मन्दिरमै हाम्रो के भन्छ अरे, स्याटरडे स्याटरडे प्ले हुन्थ्यो, नाटक हुन्थ्यो, अनि त्यो खाममा चाहिँ 250 आउँथ्यो
नाटक गरे बापत।
नाटकको खाममा।
ओके, अनि फर्स्ट टाइम मोबाइल चलाउँदा?
फर्स्ट टाइम मोबाइल चलाउँदा त लाइक मेरो ओन आफ्नै फोन भनेपछि म कति 9 क्लासमा पढ्थेँ, आइफोन 5 थियो 9 क्लास, युके थियो, ठ्याक्क आइफोन 5 आएको थियो
आफ्नै आफ्नै युके हुनुहुन्थ्यो? त्यो भनेको त्यस्तो नयाँ केही एक्सपिरियन्स भएन होला, त्यस्तो नयाँ के हो मैले मोबाइल पाएँ टाइपको फिल भएन होला त्यसो बेला?
भन्नाले त्यति साह्रो भएन,
भएन। जस्तो हामीले त मोबाइल पाउँदा
तर भएको थियो भनौँ, फोन पाउँदाखेरि त आइफोन थियो।
ऱ्यान्डम फोन गर्दै बस्ने त्यस्तो भएन।
त्यस्तो चाहिँ भएन,
हामी त त्यस्तो हुन्थ्यो क्या, ऱ्यान्डमली कल लगाइदिने, जिस्काइदिने त्यस्तो टाइपको।
त्यस्तो चाहिँ भएन
केही नपायो भने टेलिकममा फोन गरेर जिस्काइदिने, त्यो म्याक्सिमम् हुन्थ्यो नि।
साँच्ची।
197मा कल गऱ्यो अनेक अनेक भनेर जिस्काइदियो, त्यत्तिकै बोलिदिएर बस्दिने।
नाइस नाइस।
फर्स्ट टाइममा के गर्ने, टाइम पास भइरहेको नि त मोबाइलमा, त्यो गरिन्थ्यो, अनेक गरिन्थ्यो। फर्स्ट टाइम स्कुल जाँदाको याद त छैन होला,
छैन
मम्मी बुवाले लिएर जानुभएको थियो होला, त्यस्तो थियो होला।
होला।
फर्स्ट टाइम फ्लाइट चढ्दा
रमाइलो भएको थियो।
कहाँको थियो?
I think मेरो त फर्स्ट फ्लाइटै इन्टरनेसनलै थियो, युके।
युके। कस्तो कस्तो एक्साइटेड हुनुहुन्थ्यो होला, अनेक हरकत।
उयो दिदी र म, अनि त्यहाँ त अब कस्तो के लाइक लिटरली चितवनमा बसेर एकैचोटि युके पुग्यो हो नि त। अनि इन्टरनेसनल फ्लाइटमा चाहिँ ल लाइक हुन्छ कस्तो मिठो मिठो खानेकुरा, अनि मुभी हेर्न मिल्ने, कस्तो नयाँ लाइक मजा भएको थियो खानेकुरा चाहिँ।
फ्लाइटमा।
I remember the food.
चितवनबाट काठमाडौँ नाइट बसमा आएर फ्लाइटमा गएको
नाइट बसमा त होइन,
होइन? त्यहाँ पनि फ्लाइट थियो कि भनेर सोधेँ मैले।
I don't remember त्यो चाहिँ।
यो कहिले गएको अरे खासमा?
2011-12तिर।
5-6 क्लास त्यसपछि जानुभएको थियो। ओके, फर्स्ट। अनि तपाईँको फर्स्ट सिरियलमा अथवा कहीँ देखिँदा क्यामेरा अगाडि, फर्स्ट त सकिएको नै थियो होला क्यामेरा अगाडि?
नै नै नै, मैले एउटा म्युजिक भिडियो गरेको थिएँ, मुभी पनि।
ए मुभीहरू थियो साँच्ची हो नि?
त्यति बेला त कस्तो रमाइलो लाग्यो, घरमा चाहिँ सम्झिँदै।
फर्स्ट टाइम क्यामेरामा देखिँदा
त्यही सिनेमा हलमा, अनि हल
हल होइन, त्यो त देखेको भयो। मैले चाहिँ फर्स्ट टाइम क्यामेरामा आफूले खिच्दा कि एक्ट गरिराख्दा
ए एक्ट गर्दाखेरि
नर्भस थियो होला, खुसी थियो भने त बच्चामा त खुसी नै भइरहेको थियो होला।
मलाई त लिटरली मलाई के याद छ भने हाम्रो प्रड्युसर हुनुहुन्थ्यो निगरानीको सुशील पोखरेल सर, उहाँले चाहिँ कान्छीलाई चाहिँ डेब्यु म नै गराउँछु भन्नुभएको थियो क्या।
सुशील पोखरेल त होइन त भिलेनको क्यारेक्टर गर्ने दाइ?
No, he is a producer.
Producer, okay.
Producer. अनि त्यति बेलादेखि नै ए म त राम्रो गर्दो रहेछु भने जस्तो क्या।
ए ठुलो भएपछि नि डेब्यु म गराउँछु भन्नुभएको थियो।
गराउँछु कान्छीलाई चाहिँ भन्दा ठ्याक्क एउटा सिन थियो कि ठ्याक्क यो सर्वोच्च अदालतमा, अनि ठ्याक्क सिनमा चाहिँ जे भए पनि ठ्याक्क टर्न भएर ठ्याक्क आँसु आउने त्यस्तो त्यस्तै खालको सिन थियो कि, अनि त्यहाँ मलाई उहाँले भनेको याद छ क्या।
ए ओके, नाइस। अनि फर्स्ट टाइम मुभी हेर्न जाँदाको आफ्नो भएन कि अर्काको भए पनि?
नेपाल हुँदाखेरि त मुभी टन्नै नै हेरिन्थ्यो।
अहिले पनि मुभी हेर्न गइराख्ने नेचर नै छ होइन?
मुभी हल चाहिँ
मुभी हेर्न मन लाग्छ।
मनपर्छ, मजा आउँछ।
अहिलेसम्म आफूलाई मन परेको मुभी?
एउटा टर्किस मुभी छ, Miracle in Cell Number 7 भन्ने। त्यो चाहिँ यस्तो फनी स्टोरी के छ भने एकदमै इमोसनल फिल्म के। त्यो लकडाउनको टाइममा सबै के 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 मुभी हेरिन्थ्यो नि त। अनि त्यति बेला म मेरो त्यति बेला चाहिँ म मेरो बेस्ट फ्रेन्डको घरमा थिएँ कि, यस्तो उहाँ उहाँ रोएँ कि म उठेर "ओइ, तँलाई के भयो रे" क्या, कस्तो खालको त्यो चाहिँ।
डाको छोडेर रुने?
अँ, त्यस्तो पुरै क्या, त्यो सुतेको मान्छे उठेर "ओइ, तँलाई के भयो" भनेर।
इमोसनल हो मुन्नी बढी?
अँ, चाहिँ।
कस्तो कस्तो कुराले बढी रुवाउँछ छिटो?
अब कस्तो इन जेनरल? खास अब अलिकति सेन्सिटिभ छु क्या। मलाई मैले भन्दिनँ हजुरलाई भने म धेरै त्यो थिक स्किन छ, अहिले चाहिँ अलि भएको छ, तर केही सानो कुराले पनि चित्त दुखिहाल्ने अनि मनमा लिइहाल्ने खालको नेचर चाहिँ छ।
आफूले बढी ओभर थिङ्क गर्ने?
अँ, ओभर थिङ्क गर्ने। त्यो चाहिँ।
अहिले पनि छ त्यो चाहिँ?
त्यो चाहिँ अँ छ नै भनौँ, पहिलाभन्दा अलिक कम छ, तर सेन्सिटिभ चाहिँ सेन्सिटिभै छु।
लास्ट टाइम कहिले रोएको छ? भर्खर आउँदा रोथ्यो भने जस्तो।
होइन होइन होइन, सजिलै पनि रुँदैन हौ। खोइ, मलाई ठ्याक्कै यादै भएन कहिले रोएँ म।
पटक पटक रोएँ।
त्यस्तो होइन होइन होइन।
छैन?
छैन।
ब्रेकअप हुँदा होला।
ह्या।
रिलेसनको विषयमा बोल्न चाहिनन् मुन्नी भन्ने त।
मलाई त्यो इम्पोर्टेन्ट नै छैन क्या त्यो पर्सनल लाइफको कुराहरू अब।
म पनि रिस होला जस्तो भयो कि अब रिलेसनकै मात्र सोध्ने।
होइन होइन होइन, त्यस्तो होइन। यस्तो हो नि त, यस्तो कुराहरू चाहिँ keep it private until it's permanent भन्छ नि त। अनि त्यो त्यस्तै नचाहिने टेन्सन चाहिँ मलाई चाहिँदैन क्या, त्यस्तो हिसाबले के।
होइन, डिटेलमा भन्नु परेन, मैले चाहिँ ट्याक्कै इन्सिडेन्टको टाइमिङहरू मात्र सोधेँ मैले।
ए होइन।
ओके, छोडिदिउँ यो कुरा पनि। ओके, अनि फर्स्ट टाइम महँगो कपडा लगाउँदाको एक्सपिरियन्स अथवा महँगो केही सपिङ गर्न जाँदा होस्।
I guess क्रिसमसमा चाहिँ मेरो मम्मीले टेड बेकर भन्ने चाहिँ एउटा सिम्पल, त्यस्तो धेरै एक्सपेन्सिभ ब्रान्ड पनि होइन, क्रिसमस गिफ्ट दिनुभएको थियो मम्मीले, त्यही नै होला।
कति जतिको थियो होला? मम्मीले गिफ्ट गरे भने त आफ्नो भएन, आफूले आफूले लगानी गरेर किनेको महँगो के छ?
अँ। ए ओके, त्यो जुलरीहरू काउन्ट हुन्छ?
गर्न पायो।
यो रिङ पनि मैले आफैले नै किना हो।
ओके, कतिको छ?
1,60,000 जति थियो।
ज्वेलरी त महँगो हुन्छ। अरू कपडामा चाहिँ कतिको खर्चालु हो मुन्नी?
खर्चालु थिएँ, अहिले चाहिँ अलिक कम छ। के नर्मली ब्याग्सहरू नै होला, त्यही कोचको एउटा ब्याग किनेको थियो। त्यो त्यस्तो आउने जाने भइरहन्छ, त्यही भएर त्यस्तो धेरै चाहिँ।
गिफ्ट पनि बढी आइराखेको हुन्छ।
फ्यामिली नै गिफ्ट बेसी हुन्छ। त्यही महँगो भनेको त्यो कोचको ब्याग होला, त्यो चाहिँ धेरै नै होइन, 30-35 होला।
तर पर्छ है त्यो उसो चाहिँ ब्रान्डको लिन खोज्यो भने यताउता।
म त्यस्तो ब्रान्ड कन्सियस चाहिँ छैन, मलाई लिटरली जे भयो नि हुन्छ, आफूलाई सुहाउनु पऱ्यो, जे भयो नि हुन्छ।
सपिङ गरिराख्ने नेचर हो?
मलाई त नेपालमा चाहिँ अलि
लिनु मन लाग्दैन?
होइन होइन, ठ्याक्क लुगा देख्यो भने त मलाई त्यो यस्तो नेपाल इन्डियन त्यस्तो केही पनि हुँदैन, तर सजिलो चाहिँ ठ्याक्क अब बाहिर चाहिँ बार्गेनिङहरू गर्नु पर्दैन, ठ्याक्क यस्तो के हुन्छ भने you pay for the quality पनि के।
फिक्स प्राइस भएर हुन्छ।
अब हरेक रेन्जको, सस्तो रेन्जको छ भने सस्तै सपमा जान मिल्यो, अनि लाइक if you want ठिक्कवाला, so आफैले क्यालकुलेटिभ दिमागमा यो यस्तो यस्तो गर्छु भनेर जान सक्छ। नेपालमा चाहिँ अब सबै थोक एकैचोटि हुन्छ, ओभरवेल्मिङ हुन्छ क्या। अनि सपिङ गर्न चाहिँ उता बाहिरै सजिलो हुन्छ।
प्रायः बाहिरै सपिङ गरेर आइरहेको हुन्छ।
अँ, सजिलो।
तर बेला बेला बाहिर गइ पनि रहेको हुन्छ नि त, त्यो भएपछि सजिलो पनि भयो।
त्यो पनि अँ, त्यही त।
अब बाहिर जाने प्लान त छैन?
त्यस्तो लाइक सेटल गर्ने चाहिँ छैन।
बस्ने गरी चाहिँ छैन, नेपालमै बस्ने भन्ने छ अहिलेसम्म चाहिँ। ओके, अनि अर्को मैले सुनेको थिएँ मुनिलाई बिहेको पनि धेरै प्रेसर आइराखेको हुन्छ भन्ने।
कसले छैन।
होइन, सुनेको थिएँ मैले।
एक्चुली मेरो दिदी got married when she was 25। अनि त्यति बेला चाहिँ हामीले 25मा त टु यङ नि त, ठ्याक्क युनि सकाएर अनि ठ्याक्क केमिकल इन्जिनियरिङ सकायो, अनि बिहे गर्छु भन्छ। हामी त के लाइक के गरा, लाइक अब
अर्की छोरी पनि बाउलाई जस्तो।
ठुलो छोरी त ठिकै थियो होइन। हामी सबै मम्मी, इभन मम्मीहरूले नै अहिले नगर, लाइक 1, 2, 3 वर्ष घुम, पैसा कमाऊ, दुनियाँ देख।
अहिले किन हतारो भन्नुहोस् त।
एक्ज्याक्टली, हामी नै सक थियौँ कि। अनि अहिले त सी is married, अनि बच्चा पनि छ, अनि लाइक लिटरली प्रियङ्का वुड हुन्छ नि अहिले लाइक हेर्नु नि, दिदीको नाम प्रियङ्का।
प्रियङ्का नानीको नाम चाहिँ। ए, राइट डिसिजन लिएछ भन्नुहोस् त।
दिदीले चाहिँ उसले होइन, उसले चाहिँ अहिले मलाई भन्छ क्या, बिहे भनेको टाइममै गर्ने हो, टाइममै गरेपछि सब बच्चा बच्चीहरू हुन्छ, हुर्किन्छ, त्यसपछि जे जे गर्नु छ गर्ने। अनि 1-2 हप्तामा, 2-3 हप्तामा त्यो मान्छेहरूको प्रोफाइल के पिरु, लाइक मेरो दिदीले चाहिँ यस्तो यस्तो ठिक छ, यो ठिक छ, यो ठिक छ, यस्तो गर्नुपर्छ प्रिया। दिनमा एकचोटि त यो कुरा निस्किन्छ कि प्रियानाको बिहे कहिले गर्ने, कोसँग गर्ने, कस्तोसँग गर्ने।
केटाको लिस्ट चेक भइरहेछ।
त्यो उसले, मैले भन्दा पनि दिदी मम्मीहरूले, मम्मी पनि त्यति छैन, तर मेरो दिदीलाई होइन प्रियानाको बिहे अब त गर्नुपर्छ, अब त गर्नुपर्छ। अनि बहिनी छ क्या मेरो, she is only like 22, 23, उसको पनि, अनि उसको लागि पनि ऊ त्यो यो केटा यस्तो यस्तो राम्रो छ कि कसैले त दिदी होइन, she runs event company पनि, बुल्स वेडिङ भनेर।
उसको पनि गरिदिउँ। यो त म्यारेज ब्युरो नै खोलेर बसे जस्तो भयो। ए ए यो त पहिला आफ्नै परिवारबाट सुरु गर्छु हो।
अनि मैले जिस्काएर हुन्छ कि अब मैले के भन्छ भने
के कम्पनी अरे यसरी भनिदिउँ न, प्रमोसन होस्।
The bulls wedding भनेर छ। उहाँहरूले चाहिँ इभेन्टहरू, स्पेसली बिहे।
बिहेको एरेन्ज गर्नुहुन्छ।
हजुर, इभेन्ट प्लानर।
ओके, अनि केटाहरू हेरिदिइराख्नु भएको छ अहिले?
दिदीको।
कामै त्यही हो होला जस्तो।
होइन, लिटरली उसले once in a while different different profile हेरेर, अनि म चाहिँ अब लाइक म त गर्दिनँ बिहे केही गर्ने होइन, चुप लाएर मम्मीसँग बस्छु। बच्चा बेलामा कहिले मम्मीसँग बस्न पाएन, अहिले पाएको बेलामा चाहिँ म मम्मीसँग नै बस्छु भन्ने जस्तो हुन्छ। अनि दिदीले चाहिँ त्यो कोट्याइरहेको हुन्छ त्यो नानी।
कहिलेकाहीँ त सोच आउँछ होला नि त कोट्याइराख्दा चाहिँ?
नाइन, आउँदैन।
आउँदैन? कस्तो भयो भने चाहिँ मुन्नीको लागि बेस्ट होला?
कम्प्याटेबल हुनु पऱ्यो, कम्प्याटेबल मेन त। अब यस्तो कुराहरू के यस्तो लाइफ टाइम कमिटमेन्ट नि त, अनि यस्तो कुराहरू चाहिँ चेकलिस्ट बनाएर हुँदैन जस्तो लाग्छ कि, किनभने at the end of the day compromise हो होइन। अनि सर्टेन अब म अहिले छोरी मात्रै छु भने भोलि बिहे गरेपछि कतिवटा टाइटल नयाँ आउँछ नि त, भाउजू, बुहारी, अनेक थरी, like with title comes responsibility. अनि त्यो रोललाई चाहिँ एकैचोटि कति लाइक हुन्छ नि, not pressure, तर एक किसिमको रेस्पोन्सिबिलिटिज आउँछ। त्यो थेग्नको लागि अब मेन्टली प्रिपेयर हुनु पऱ्यो। बुहारी हुने बित्तिकै it's not the same भने जस्तो। अनि अहिले चाहिँ प्रिपेयर, लाइक म रेडी छु जस्तो चाहिँ फिल हुँदैन।
त्यो त भयो। जस्तो मैले भनेको कस्तो चाहिँ पार्टनर भइदियोस् जस्तो भयो डिटेलमा जाँदा।
अब यस्तो भनेर त्यो त्यही त।
कसरी भन्ने नक्सा कसको डाइलग थियो कि यो यस्तो भनेर अहिले चित्र बनाएर देखाउन म सक्दिनँ भन्ने मुकुन्द सरको होला,
सेम ए हो, एक्ज्याक्टली।
यस्तै यस्तै टाइपको होला।
थाहै हुँदैन क्या त्यो कस्तो कता मान्छे देखेको हुँदैन। मैले जानेको चाहिँ
आँखा हुनु पर्यो, नाक हुनु पर्यो।
हो, देखेको हुँदैन, लेखेको हुन्छ।